4 महिनापछि गरिएको यो अभियानले अथवा खोजीले एउटा निष्कर्षमा पुग्ला जस्तो लाग्छ हजुर?
पुग्छ। कसरी पुग्छ भने हामीले सुन्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि अब हामी इलामको प्रशासन कार्यालयमा पनि जान्छौँ, त्यहाँ गएर मिल्छ भने एसपीलाई झिकाएर सरुवा भएको छ भन्ने कुरा सुनेका छौँ। एसपीले त्यहाँ आएर जवाफ दिनुपर्छ, त्यहाँ डिएसपीले जवाफ दिनुपर्छ। यहाँ सुन्नुहोस्, कुनै पनि कसैको पनि ज्यान तलमाथि भयो, हिजो त्यो एसपी जहाँनिर एसपी हुनुहुन्थ्यो उहाँको बच्चा तलमाथि भएको हुन्थ्यो भने यसलाई सामान्य रूपमा चाहिँ उहाँले चाहिँ यो केसलाई चाहिँ निर्मूल बनाउनु हुन्थ्यो हुन्न थियो? त्यो जवाफ त्यहाँको एसपीले हामीलाई दिनुपर्छ र डिएसपी पनि हुनुहुन्छ होला, डिएसपीसँग पनि हामी प्रश्न गर्छौँ पछि गएर। र कुनै पनि सरकारी कार्यालयमा रहेका र ठुलो ओहदामा रहेका व्यक्तिहरू जाँड, रक्सी, मासु भातमा मात्रै बिक्नु हुँदैन र यो मात्रै खाएर चाहिँ कसैका मुद्दालाई चाहिँ गुमनाम पार्नु हुँदैन। उहाँले हिजोको दिनमा भनिराख्नु भएको छ एसपी सरले, तपाईँहरूले जाहेरी दिनुभयो भनेदेखि यो निर्भिक तामाङ हामी खोज्दैनौँ, खानतलासी गर्दैनौँ, जाहेरी दिनुभयो भने भन्नुको कारण के हो? यो स्पष्टीकरण हामीलाई र सञ्चारकर्मीज्यूहरूलाई, उहाँ नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा सरुवा भए तापनि त्यहाँ गएर हामी अन्तर्वार्ता लिने र स्पष्टीकरण लिने सञ्चारकर्मी, हामी सञ्चारकर्मी र सामाजिक अभियन्ताले हिम्मत राख्नुपर्छ। उहाँले हिजो किन त्यसो भन्नुभयो? कारण के थियो? विषय के थियो? त्यो सुन्ने बित्तिकै के निर्भिक तामाङका बाजे चाहिँ सिधा सादा भनेर उहाँले भन्नुभएको हो? नेपाली नागरिकमाथि यस्तो गैर जिम्मेदारी, एउटा जिम्मेदारी पदमा बसेर गैर जिम्मेदारी विषय, गैर जिम्मेदारी शब्द बोल्नु मिल्छ उहाँले? के कारणले त्यसो भन्नुभयो? अब एसपीलाई यहाँनिर उहाँको जिन्दगीभरि होइन, उहाँका बालबच्चा सहितलाई चाहिँ मुद्दा हाल्नुपर्छ। गृह मन्त्रालयले हिम्मत कस्नुपर्छ यहाँनिर। किन त्यसो भन्नुभयो एसपीले? एसपीले त्यसो भन्नुको कारण के हो? बाजेले त्यस्तो विषय राख्दा राख्दै ओहो बच्चा हराएछ, कहाँबाट हराएको, कसरी हराएको भनेर तुरुन्तसँगले पुलिस फोर्स परिचालन गरेर गृह मन्त्रालयसँग समन्वय गरेर त्यहाँका सङ्घ संस्थाहरूसँग समन्वय गरेर सामाजिक अभियन्तासँग समन्वय गरेर तुरुन्तसँगले कानुनी कठघरामा चाहिँ त्यो लाने मान्छेलाई, त्यो निर्भिक तामाङ लाने मान्छेसँग संलग्न भएका मान्छेहरूलाई चाहिँ तुरुन्तसँगले चाहिँ छानबिन गरेर तुरुन्त कानुनी कठघरामा उभिएर चाहिँ 8-10 कोर्रा हानेको हुन्थ्यो भने तुरुन्त निर्भिक तामाङ बाहिर आउँथ्यो। तर यहाँ सुन्नुहोस्, पुलिस प्रशासनको ठुलो हेलचेक्राइ छ यहाँनिर, यस्तो हुनु हुँदैन र ढिलो चाँडो उहाँले स्पष्टीकरण दिनुपर्छ भन्ने माग तपाईँको यो सञ्चार माध्यमबाट हाम्रो सुमन सरको च्यानल मार्फतबाट चाहिँ म जानकारी गराउन चाहन्छु।
कार्यक्रमको अन्तमा छौँ सर। जाँदा जाँदै सम्बन्धित सरोकारवालाहरू हुनुहुन्छ नि, गृह प्रशासन, त्यसै गरी इलामको जिल्ला प्रशासन कार्यालय लगायत जति पनि सरकारवाला निकायहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आजको कार्यक्रमबाट हुन त गृह मन्त्रालयबाट एउटा उर्दी जारी भइसकेको, आदेश जारी भइसकेको अवस्था पनि छ। तर सम्बन्धित निकायहरू जो पनि हुनुहुन्छ, यो समय तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म के भन्न चाहन्छु भनेदेखि गृह मन्त्रालयको सचिवालय, गृहमन्त्रीज्यू लगायत र त्यहाँ रहेको इलाममा रहेको चाहिँ जिल्ला प्रहरी कार्यालयले चाँडोभन्दा चाँडो समन्वय गरेर निर्भिक तामाङ सार्वजनिक गरोस्।
हजुर।
त्यो हामीलाई आश्वासन दिने, हामीलाई चाहिँ ल ठिकै छ पत्र लिएर आउनु भएछ र म उहाँलाई चाहिँ हामीले आश्वासन दिएर पठायौँ भन्ने कुरा होइन। गृह मन्त्रालयबाट त्यहाँ चाहिँ सिआइबीहरू खटाएर कुकुरहरू छन् भने कुकुरहरू, यदि नेपालमा त्यस्ता शक्तिशाली कुकुर छैन भने विदेशबाट कुकुर ल्याएर हुन्छ कि अथवा विदेशबाट चाहिँ त्यस्तै खालका कुनै पनि सिआइबीहरू ल्याएर हुन्छ कि निर्भिक तामाङलाई सार्वजनिक गरिदिनु हुन्छ भन्ने हामीले आशा र भरोसा लिएका छौँ। अघि पनि मैले भनेको छु, आशा र भरोसा लिएका छौँ। यो आशा र भरोसा हाम्रो नमरोस् र भोलिको दिनमा गएर मैले पटक पटक भनेको छु र यो हाम्रो सुरुको यो पहिलो चरण हामी त्यहाँ हाल्यौँ। अब चाँडोभन्दा चाँडो यो चाहिँ गृह मन्त्रालयले चाहिँ विषय अगाडि ल्याएको हामीलाई चाहिँ आधिकारिक रूपमा चाहिँ सत्य तथ्य हामीलाई चाहिँ हाम्रो दिमागमा हाम्रो बुझाइ त्यो भएन भने हामी गृह मन्त्रालय फेरि आउँछौँ, केही दिनमै फेरि जान्छौँ त्यहाँ। त्यस पछाडिदेखि चाहिँ हाम्रो आन्दोलन सुरु हुन्छ।
हस् सर, समय र जानकारी दिनुभयो, यो समय समाप्त धेरै।
हवस्, यहाँहरूलाई पनि सम्पूर्ण युनिटलाई कस्तो आयो यो विवाद आयो।